ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। नेपाल आइडल सिजन 2 मा अब पार्टिसिपेट हुन गयो हैन। बिहानदेखि त्यत्रो अब दुःख गरेर लाइन बसिरहेको हुन्छ है, भोकै भोकै।
कति बजे जानु?
अब पालो जब आउँदा पनि अब त्यसरी मिसप्लेस हुन्छ आफ्नो हुन्छ नि, आफूले पर्फर्म गरेर पनि गरे अनुसारको रेस्पोन्स आएन भने अलिकति चित्त दुखाइ त जसलाई पनि हुन्छ। सेकेन्ड राउन्डको लागि छिराउने बेलामा चाहिँ अरू साथीहरूको चाहिँ नाम आयो भने मेरो चाहिँ आएन। मेरो फर्म खोज्नुभयो, भेट्नु भएन, रिजल्ट अघि नै आउट भइसक्यो त थाहा भएन तपाईँको भनेर भन्छ होइन। म त भर्खर पर्फर्म गरेर निस्किरहेको छु नि त। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु, आँसु झार्दिनमा रुन मलाई पुगिसक्यो।
Vishalchautari.com।
नमस्कार, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म विशाल राई। नेपाल आइडल सिजन 2 काठमाडौँ अडिसन सकिसकेको छ। काठमाडौँ अडिसन सकिएसँगै विभिन्न किसिमका विवादहरू बाहिर आउट भइसकेका मान्छेहरूले चाहिँ गुनासाहरू लिएर आउनु भएको छ। त्यही क्रममा चाहिँ मैले चाहिँ इशान राई, उहाँ सिङ्गर पनि हुनुहुन्छ, नेपाल आइडलको प्रतिस्पर्धामा उहाँ जानुभएको थियो। उहाँलाई सिधै म स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, thank you दाइ।
तपाईँको गुनासोलाई नि म सुरुमा चाहिँ के कस्तो भयो हो होइन, यो बारेमा म जान्न चाहन्छु।
खास चाहिँ कस्तो भने अब नेपाल आइडल सिजन 2 मा अब पार्टिसिपेट हुन गयो होइन। गइसकेपछि अब फर्महरू लिइसके पछाडि पहिलो राउन्डको सेलेक्ट भयो, पहिलो राउन्डमा सेलेक्ट भयो। Then उहाँहरूले त्यस पछाडि अर्को सेकेन्ड राउन्डको लागि वेटिङ रुममा राख्नुहुन्छ होइन, त्यहाँ राख्नुभयो। त्यहाँ चाहिँ अब 10-10 जनाको टिम मिलाएर चाहिँ भित्र सेकेन्ड राउन्डको लागि चाहिँ पठाउनुहुन्छ। त्यो बिचमा चाहिँ हामी 10 जनाको टिम थियो। 10 जनाको टिममा चाहिँ हामी 10 जनालाई सुरुमा चाहिँ अब पछाडि थियौँ हामी, अलिक अगाडि सार्नुभयो 10 जनालाई। त्यो बिचमासम्म मेरो नाम थिएन। त्यस पछाडि त्यो 10 जनाको टिम फेरि अर्कोचोटि अब उता सेकेन्ड राउन्डको लागि छिराउने बेलामा चाहिँ अरू साथीहरूको चाहिँ नाम आयो भने मेरो चाहिँ आएन। मतलब त्यो कसरी मिसप्लेस भयो या के भयो त्यतिखेर नाम आएन होइन। मेरो चाहिँ अब त्यो अर्को लटमा चाहिँ अर्को लटको नम्बरमा चाहिँ मेरो पर्छ होला भनेर म चाहिँ चुपचाप बसेँ होइन, मेरो वेट गरेँ। Then त्यस पछाडि पनि आएन, अर्को लट गइसक्यो, अर्को लट गइसक्यो, 2-3 लट गइसक्नु भयो। अनि त्यसपछि मैले भनेँ होइन, अनि मेरो फर्म खोज्नुभयो, भेट्नु भएन होइन।
ओके, यो आयोजकको लापरवाही भन्नुहुन्छ या के?
त्यही त आयोजक अब त्यहाँ जो अब खटिरहनु भएको थियो उहाँहरूले अब कसरी के अब मिसप्लेस गर्नुभयो या त अगाडि पठाउनु भयो या के भयो त्यो त अब मैले सोधिनँ। त्यस पछाडि अब मेरो चाहिँ पालो नआएपछि मैले फेरि उहाँहरूले सेकेन्ड टाइम भनेँ होइन। भनिसकेपछि फेरि अब खोज्नुभयो, उहाँहरूले भेट्नु भएन होइन। त्यस पछाडि अब सबै साथीहरूको चाहिँ मेरो टिमले सबै पर्फर्म गरिसक्यो, पर्फर्म गरेर निस्किसक्यो होइन। मलाई अनि त्यस पछाडि बोलाउनु भएन, मेरो अब फर्ममा भेटेन, नभेटेपछि बोलाउनु भयो, भित्र पर्फर्म गर्नको लागि चाहिँ बोलाउनु भयो, भित्र छिर्यो। अनि त्यस पछाडि मैले पर्फर्म गरेँ सेकेन्ड राउन्डको लागि। त्यहाँ मैले 3वटा गीत गाएँ। 3वटा गीत गाइसके पछाडि बाहिर वेटिङ गर्दै गर्नु भन्नुभयो उहाँहरूले। जस म बाहिर जस्ट निस्किएको थिएँ, त्यो मेरो जुन चाहिँ 10 जनाको टिमभित्रको एउटा साथीले चाहिँ रिजल्ट अघि नै आउट भइसक्यो त थाहा भएन तपाईँको भनेर भन्छ होइन। म त भर्खर पर्फर्म गरेर निस्किरहेको छु नि त, अब वेट गर्दै गर्नु भनेर बाहिर भने पछाडि म त अब त्यही अनुसार सोचेँ।
ओके,
तर मेरो फर्म चाहिँ मेरो टिम अनुसार नै गएको होइन, तर मलाई चाहिँ अब त्यो कसरी अब उहाँहरूले उ गर्नुभयो या त अरू रिप्लेस भयो त्यहाँ के भयो त्यो थाहा भएन। त्यस पछाडि त्यो साथीबाट थाहा भयो क्या। अनि मैले त्यस पछाडि सोधेँ त्यो टिममा, अनि उहाँहरूले खोज्नुभयो, त्यो रिजल्ट खोज्नुभयो। त्यो रिजल्ट पनि अब त्यो टिमभन्दा पनि पछाडि पनि 2-3 टिमले पर्फर्म गरिसकेको थियो होइन, 10-20 जनाले पर्फर्म गरिसक्नु भएको हुनाले मेरो त्यो फर्म चाहिँ निकै तल पुगिसकेको थियो। त्यो रिजल्ट आउट भएर पनि फर्म तल कहाँ उहाँहरूले थन्काइसक्नु भएको रहेछ होइन। त्यतिखेर थाहा भयो। अब त्यो कुरा चाहिँ मलाई अलिकति अब चित्त नबुझेको कुरा चाहिँ त्यो हो क्या, किनभने त्यहाँ त जब प्रतियोगी छिर्छ त्यही अनुसार उसको आफ्नो फर्म, उसले उसको आइडेन्टिटी कहाँबाट को हो भन्ने कुरा सबै लिएर उहीसँगै गएको हुन्छ, बुझाएको हुन्छ होइन। तर मेरो चाहिँ फर्म अगाडि अनि म चाहिँ पर्फर्मर मात्रैमा, अनि मेरो परिचय त्यो त दिन त परिहाल्छ होइन। र पनि एउटा हुन्छ नि अब त्यत्तिकै आएको टाइपको क्या, मतलब हुन्छ नि अब त्यो के भन्छ बिना लाइसेन्सको गाडी चलाइन्छ त्यो टाइपको।
ओके, जस्तो अब यो आयोजकको लापरवाही नै भनौँ होइन, यो विषयलाई लिएर चाहिँ नेपाल आइडल टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेपाल आइडल टिमलाई अब त्यही हो, किनभने अब यो प्लेटफर्ममा हामी न्यू कमर्स होइन, जसले म्युजिक फिल्डमा स्ट्रगल गरिरहेछ, भोलिको दिनमा आफूलाई म्युजिक फिल्डमा चिनाउनेको हिसाबले आइरहेको हुँदा अनि ठ्याक्कै नेपाल आइडल आए पछाडि सिजन 1 सकिसक्यो, सिजन 2 मा मैले पोहोर चाहिँ अब भिड्नु पाइनँ होइन। अनि यो वर्ष मैले पनि त्यसरी नै त्यो हिसाबले नै अब एउटा हुन्छ नि जुन प्रकारको प्लेटफर्मले श्रोताहरूको आफ्नो पर्फर्मेन्स अनुसार माया र त्यो साथ पाइन्छ नि, त्यो हिसाबले हो हामीले प्रतियोगी भएर आउने चाहिँ होइन।
ओके,
बिहानदेखि त्यत्रो अब दुःख गरेर लाइन बसिरहेको हुन्छ है, भोकै भोकै।
कति बजे जानुभएको थियो बिहान?
अब म 7 बजीदेखि सुरु भन्ने चाहिँ मैले नोटिस हेरेको थिएँ, म त्यस्तै 7:30 8तिर पुगेको थिएँ होला। तर अब बिहानै त अब खाना खाएर जाने कुरा हुँदैन, त्यहाँभित्र छिरिसके पछाडि अब बाहिर निस्किने कुरै भएन, कतिखेर पालो आउँछ के हुन्छ अब सो त्यही भएर लाइनै लागिरहनु पर्ने अवस्था हुन्छ क्या। त्यसो भएको हुनाले चाहिँ अब त्यत्रो खटेर खटेर जब पुगिन्छ आफ्नो पालो जब बल्ल आउँछ होइन, पालो जब आउँदा पनि अब त्यसरी मिसप्लेस हुन्छ आफ्नो हुन्छ नि, आफूले पर्फर्म गरेर पनि गरे अनुसारको रेस्पोन्स आएन भने अलिकति चित्त दुखाइ त जसलाई पनि हुन्छ।
ओके, नेपाल आइडलमा चाहिँ तपाईँले सुरुमा गएर चाहिँ अडिसनको लागि गाउनुभएको गीत चाहिँ कुन थियो?
सुरुमा चाहिँ मैले सत्यस्वरूप दाइले गाउनुभएको आगोको राप भन्ने गीत चाहिँ गाएँ।
ओके, त थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
आगोको राप जीवन, आगैको ताप जीवन, जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन, आगोको ताप जीवन।
वाउ, नेपाल आइडल सुरुको सिजन 1मा चाहिँ तपाईँले कतिको हेर्नुहुन्थ्यो?
सिजन 1 मैले प्राय एपिसोड चाहिँ छुटाउँथेँ, त्यतिखेर म धरानमा थिएँ। जस त्यो एपिसोडहरू मैले छुटेको एपिसोड पनि युट्युबमा चाहिँ मैले प्राय सबै नै हेरेको छु।
ओके, जस्तो नेपाल आइडल पहिलो नेपाल आइडल बन्न सफल होइन, बुद्ध लामाको गीतको पर्फर्मेन्सहरू चाहिँ तपाईँ कतिको हेर्नुहुन्थ्यो?
मैले हेरेको छु, उहाँको पर्फर्मेन्सहरू राम्रो लाग्छ, राम्रो गाउनुहुन्छ र त उहाँ विनर हुनुभयो त्यत्रो। अब
ओके, जस्तो तपाईँलाई बुद्ध लामाको चाहिँ एकदमै बेस्ट लागेको पर्फर्मेन्स चाहिँ कुन थियो?
बुद्ध लामाको मलाई एउटा गीत गाउनुभएको थियो जितेर गए, सायद त्यो धेरैजनाले मन पराउनु होला, त्यो भित्र नै मलाई पनि
हामीलाई पनि एकदम मन परेको गीत, त्यो गीत तपाईँको स्वरबाट थोरै हामी सुन्न चाहन्छौँ।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्ता दिए बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तारले बारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
Wow, okay. जस्तो नेपाल आइडलमा आउनुभन्दा अगाडि पनि तपाईँले गीतहरू, तपाईँको आफ्नो गीतहरू पनि सार्वजनिक भइसकेको छ होइन? त्यो हिसाबले गर्दाखेरि अब अहिले पनि तपाईँको नयाँ गीत चाहिँ सार्वजनिक गर्दै हुनुहुन्छ, के कस्तो छ?
हजुर, अहिले चाहिँ अब पहिले गीतहरू गरेको छु एक दुईवटा होइन, त्यति मजाले अब प्रमोट गर्न सकिएन। अनि अब अहिले चाहिँ एउटा गीत आउन लागिरहेछ, यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको गीत गर्ने कोसिस गरिरहेको छु। यसमा यो कम्पोजिसन चाहिँ महाराज थापा जो अहिले चाहिँ एरेन्जर हुनुहुन्छ, तर पहिले चाहिँ उहाँ सङ्गीतकार हुनुहुन्थ्यो, उहाँले फेरि यो गीत चाहिँ कम्पोज गर्नुभएको छ। अनि यसको शब्द चाहिँ वर्षा राईजीले लेख्नु भएको छ। अनि यो गीत चाहिँ मैले गाउने मौका पाएको छु। यो गीतलाई चाहिँ अब प्रमोट गर्ने सिलसिलामा छ, मतलब अब आउन लागेको छ, मतलब त्यसरी छ।
ओके ओके, यो गीत थोरै, यो गीत पनि सुनौँ न थोरै।
ना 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 ना, तिमीलाई दिने मेरो माया पलभरको होइन, जुनी जुनीलाई चोखो माया पलभरको होइन। यस्तै टाइपको छ।
ओके, यो गीत चाहिँ कहिले अब चाँडै सार्वजनिक गर्नुहुन्छ होला?
यो गीत अब भरे भोलिसम्ममा विशाल चौतारी टिभीबाट चाहिँ अब यो गीत चाहिँ रिलिज हुन्छ।
ओके ओके, विशाल चौतारी टिभीबाटै सार्वजनिक हुँदैछ, हेर्न नबिर्सिनु होला। जस्तो नेपाल आइडलमा जानुभन्दा अगाडिको एक्सपेक्टेसन चाहिँ के थियो होइन? अब जस्तो नयाँ सिङ्गरहरूको लागि त एकदमै राम्रो प्लेटफर्म पनि बनाएको थियो होइन, त्यो हिसाबले गर्दाखेरि कस्तो आशा बोकेर चाहिँ त्यहाँनिर जानुभएको थियो?
ओभर कन्फिडेन्स नै चाहिँ कहिले पनि हुनु हुँदैन होइन, प्रतियोगी हो त्यो अनुसारको अब डर त जसलाई पनि भइहाल्छ। त्यो हिसाबले म चाहिँ आफ्नो ठाउँमा र आफूले चाहिँ आफूले सक्दो चाहिँ राम्रै गर्छु, राम्रै पर्फर्म गर्छु भन्ने सोचले चाहिँ मैले चाहिँ गएको होइन। त्यो अनुसार मैले आफूले दिन सक्ने त मैले अब दिएँ है। जस मैले अब राम्रै गरे जस्तो लागेको हो होइन मेरो ठाउँबाट। अब तर लास्टमा रिजल्टको जब हुन्छ नि त्यो टाइममा चाहिँ, अनि पर्फर्मको सेकेन्ड टाइमको पर्फर्मको बेलामा चाहिँ त्यस्तो भए पछाडि चाहिँ अब के भन्ने, अब त्यो गाउनै नजानेर फालेको भन्ने कि अब त्यो मिसप्लेस भएर अब नाम आएन भन्ने कि अब पर्फर्मर भर्खर निस्किँदैछ रिजल्ट चाहिँ अगाडि अब आइसक्नु के भन्ने अब त्यो।
तपाईँले दोस्रो गीत गाउनु पाउनु भएन?
दोस्रो राउन्डमा अब गाएँ गाउन त होइन, तर अब
ओके, दोस्रो राउन्डमा चाहिँ कुन गाउनुभएको थियो?
दोस्रो राउन्डमा मैले तिनवटा गीत गाएको थिएँ।
तिनवटा।
एउटा प्रिय तिम्रो सम्झना भन्ने सुरेश कुमार सरले गाउनुभएको, अनि त्यस पछाडि यो आँसु झार्दिनँ म।
ओके, ल तिनीहरू पनि सुनिदिउँ थोरै थोरै।
ओके। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु, यो मैले एउटा गाएको थिएँ। अनि त्यसपछि अर्को चाहिँ आँसु झार्दिन म रुन मलाई पुगिसक्यो, माया लाउँदिन म मायाको अर्थ बुझिसके, यो गीत दुइटा आएको थियो।
ओके, जस्तो यो नेपाल आइडलमा जानुभन्दा अगाडि पनि तपाईँ चाहिँ अन्य प्रतिस्पर्धामा पनि विनर भइसक्नु भएको थियो I think होइन? के कस्तो छ यो बारेमा चाहिँ?
म विनर नै चाहिँ अब रियालिटी सोमा चाहिँ जस कममै मैले चाहिँ पर्फर्म गरेको छु होइन। पहिले यो यलम्बर सङ्गीत प्रतियोगितामा चाहिँ मैले सेकेन्ड स्थान हासिल गरेको थिएँ। त्यो मैले नभए त्यस्तो कम्पिटिसन मैले खासै गरिनँ। योभन्दा अगाडि नेपाल तारामा मैले पर्फर्म चाहिँ गरेँ हो। त्यसमा चाहिँ यो मैले टप 40को अडिसन सकाएर म चाहिँ दसैँ मान्न ठ्याक्कै घर गएको थिएँ।
कतिसम्म पुग्यो?
त्यहाँ त्यतिखेर नै त्यो अब त्यो चाहिँ मेरो आफ्नै गल्ती हो होइन। टप 20मा जे होस् परेको रहेछु, तर दसैँ मान्नु गएको मान्छे तिहार पनि उतै मान्ने भएर चाहिँ छुट्यो। पछाडि यहाँ मैले हाम्रो सुरेश अधिकारी सरसँग भेट भयो, उहाँले अनि त्यतिखेर म त अब त्यतिखेर चाहिँ अब होप थिएन मतलब भनौँ न होइन। त्यो हिसाबले चाहिँ मैले अनि फेरि अब आउने टाइम पनि मिलेन।
ओके, कुराको अन्त्यतिर हामी आइसकेका छौँ। अन्तमा तपाईँको दर्शकहरूलाई अनि नेपाल आइडल टिमलाई के भन्न चाहनुहुन्छ?
जसले विशाल चौतारी टिभी हेर्नु भएको छ यहाँहरू सम्पूर्णलाई चाहिँ म इशान राईको तर्फबाट चाहिँ के भन्छु भने मेरो अब नयाँ गीत आइरहेछ होइन। मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, मैले यो नेपाल आइडल सिजन 2मा पार्टिसिपेट भएको थिएँ, तर अब कारणवश अब त्यस्तै भयो, मतलब भनौँ न अब त्यो कुरा अब बितिसक्यो होइन। र पनि मेरो मनमा त्यतिखेर चित्त नबुझेको अब गुनासोहरू त अब आफ्नो ठाउँमा छँदैछ होइन। र पनि अब भोलिको दिनमा मैले म्युजिक फिल्डमा चाहिँ अगाडि बढ्ने कोसिस चाहिँ गरि नै रहन्छु। यहाँहरूले साथ सहयोग चाहिँ दिनुहुन्छ भन्ने लाग्छ। र अब नेपाल आइडल टिमलाई त के भन्छु म, जजमेन्ट पक्ष र उहाँहरूसँग त मेरो कुनै अब गुनासो त म राख्दिनँ होइन। किनभने मेन चाहिँ अब मेरो त्यो फर्म मिसप्लेस हुनु र त्यस पछाडि मेरो रिजल्ट अगाडि पछाडि हुनु, मेरो पर्फर्मसँग अगाडि पछाडि हुनु, जुन टाइममा मैले पर्फर्म गर्नुपर्ने थियो, जुन अब मेरो हुन्छ नि त्यो टिमभित्र जसरी मेरो रिजल्ट उ गर्नु हुनुपर्ने हो त्यसरी भएन। त्यो कुरा चाहिँ मलाई अलिकति अब चित्त बुझ्दो भएन। किनभने हामीले त्यत्रो अब मेहनत गरेर बिहानदेखि त्यसरी आफ्नो हुन्छ नि एउटा होप लिएर बसिरहेको हुन्छौँ, तर लास्टमा त्यसरी अब भइदियो भने अलिकति जसलाई पनि चित्त दुखाइ हुन्छ। अब नयाँ आर्टिस्ट हो, प्लेटफर्म जुन प्लेटफर्म दिनुभएको छ त्यो प्लेटफर्मभित्र रहेर भोलिको दिनमा आफ्नो पहिचान बनाउने सपना लिएर हामी आएको हुन्छौँ होइन। तर हामीले गरेको काम अनुसारको रेस्पोन्स भन्दा पनि त्यसमा काम गर्दै जाँदाखेरि त्यस्तो मिस्टेक हुन्छ भने अभियसली जसलाई पनि चित्त दुखाइ हुन्छ नै होइन। बाँकी कुरा त अब मेरो त्यस्तो गुनासो केही पनि छैन खासमा भन्नुपर्दाखेरि। अब प्राविधिक कुरा भनौँ या त उहाँहरूले अब खै के गर्नुभयो त्यो मैले सोधिनँ पनि होइन। जब त्यस्तो भएपछि मलाई नै अलिकति अब नमिठो लाग्यो नि त। अनि त्यही हो मेरो भनाइ, खासै त्यस्तो अरू कुरा मैले भनि नै सकेँ।
Okay, thank you so much.
हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।